हेलो फ्रेन्ड्स, नमस्ते। अम्बो कुक्समा यहाँहरू सबैजनालाई स्वागत छ। आज चाहिँ मैले एकदमै सजिलोसँग बनाउन सकिने, एकदमै मिठो हुने यो परवलको रेसिपी लिएर आएको छु। यसलाई बनाउन कति पनि टाइम लाग्दैन। आउनुहोस् अब बनाउन सुरु गरिहालौँ। यसको लागि मैले 300 ग्राम परवललाई राम्ररी धोएर लिएको छु। अब यसलाई हामीले बाहिरी भाग मात्रै यसरी खुर्किनुपर्छ। पातलो गरेर यसरी बाहिरी भाग मात्रै हामीले खुर्किनुपर्छ। अनि दुईतिरको यो सानो सानो भाग पनि हामीले फाल्नुपर्छ। यो साइडको भागलाई यसरी फाल्नुपर्छ। अर्को साइड पनि हामीले यसरी नै खुर्किनुपर्छ पातलो गरेर। अनि साइडको भागलाई फेरि यसरी काटेर फाल्नुपर्छ। यसरी हेर्नुहोस् त। अब यो सबै परवललाई म यसरी नै पातलो गरेर खुर्किएर लिनेछु। यसरी सबै परवललाई मैले खुर्किएर सकेँ। अब म यसलाई एकचोटि फेरि राम्ररी सफा पानीमा धुनेछु। परवलको तरकारी मन नपर्नेहरूले पनि यसरी एकचोटि बनाएर खानुभयो भने अवश्य मन पराउनु हुनेछ। यसरी सबै परवललाई धोइसकिसकेपछि अब हामीले यसलाई काट्नुपर्छ। काट्दाखेरि यसलाई म लामो लामो गरेर यसरी चिरा गरेर काट्नेछु। एउटा परवलको 4 पिस अथवा 5 पिस गरेर हामीले यसलाई काट्न सक्छौँ। यसरी सबै परवललाई चिरा गरेर ठिक्क ठिक्कको साइज गरेर मैले काटिसकेँ। अब यसमा हाफ टिस्पुन नुन लगाएर मजाले यसरी मिक्स गर्नुपर्छ। यसरी सुरुमा हामीले परवलमा नुन राख्यौँ भने परवलको भित्रसम्म नुन पस्छ र एकदमै टेस्टी हुन्छ। अब हामीले यसलाई फ्राई गर्नुपर्ने हुन्छ। त्यसको लागि मैले कराई बसाइसकेँ। यसमा हामीले कुनै पनि कुकिङ ओइल राख्न सक्छौँ साथीहरू। मैले चाहिँ यहाँ सनफ्लावर ओइल राख्दैछु 4 देखि 5 टेबल स्पुन। यसलाई हामीले फ्राई गर्नुपर्ने हुन्छ, त्यसै कारणले अलिक बढी तेल राख्नुपर्छ। मिडियम फ्लेममा तेल एकछिन तातिएपछि अब हामीले यहाँ परवल राख्नुपर्छ। परवल हामीले आधा आधा गरेर फ्राई गर्दै निकाल्नुपर्छ। यसलाई अब बिस्तारै बिस्तारै चलाउँदै ब्राउन भइन्जेलसम्म, मजाले पाकिन्जेलसम्म फ्राई गर्नुपर्छ। अहिले अब यतिको भयो, हेर्नुहोस् त, यो राम्रोसँग फ्राई भइसकेको छैन। अब अझै यसलाई 1 मिनटसम्म मजाले चलाउँदै फ्राई गर्नुपर्छ। ल हेर्नुहोस् त, यो एकदमै राम्रोसँग फ्राई भइसक्यो। यतिको फ्राई भएपछि चाहिँ अब हामीले यसलाई एउटा प्लेटमा निकाल्नुपर्छ। यो भनेको चाहिँ हामीले अब यतिकै खाना पनि तयार भइसकेको छ। यसै गरेर हामीले सबै परवललाई फ्राई गरेर निकाल्नुपर्छ। यसरी बनाएको परवल खानासँग खान असाध्यै मिठो हुन्छ साथीहरू। ल हेर्नुहोस् त, यो पनि अब मजाले फ्राई भइसक्यो। यसलाई पनि म यहाँ निकाल्दैछु। यसरी सबै परवलहरू फ्राई भइसक्यो। अब बाँकी रहेको तेलमा यो प्याज राख्दैछु मैले। प्याज चाहिँ मैले एउटा ठुलो साइजको लिएको छु। यसलाई लामो लामो गरी काटेको छु। अब प्याजलाई यसरी मजाले भुट्नुपर्छ सुरुमा। धेरै पिरो खाने साथीहरूले यति बेला हरियो खोर्सानी पनि राखेर फ्राई गर्न सक्नुहुन्छ। यसरी अब हेर्नुहोस् त, प्याजको कलर गोल्डन ब्राउन भइसक्यो। अब चाहिँ हामीले यसमा अदुवा र लसुनको पेस्ट राख्नुपर्छ। म यहाँ राख्दैछु अदुवाको पेस्ट 1 टिस्पुन, त्यसै गरेर लसुनको पेस्ट पनि 1 टिस्पुन। अब यसलाई पनि मजाले यसरी मिक्स गर्नुपर्छ अनि 1 मिनटसम्म भुट्नुपर्छ प्याजसँग। यसरी अदुवा र लसुनलाई पनि प्याजसँग मजाले भुटिसकेपछि यसबाट एकदमै मिठो बास्ना पनि आउन थालिसक्यो। अब हामीले यहाँ अरू मसलाहरू एड गर्नुपर्छ। अब म यहाँ एड गर्दैछु टर्मरिक पाउडर हाफ टिस्पुनमा पनि अलिकति थोरै, red chilli powder half teaspoon, जिरा पाउडर हाफ टिस्पुन, धनियाँ पाउडर पनि हाफ टिस्पुन अनि गरम मसला यो 1/4 टिस्पुन। अब यसमा हामीले टमाटर एड गर्नुपर्छ। टमाटर चाहिँ मैले 3वटा मिडियम साइजको लिएको छु। यसलाई मैले रफ कट गरेर राख्दैछु। अब थोरै नुन राख्नुपर्छ। नुनले टमाटर छिट्टो गल्छ अनि मसलाहरू पनि मजाले पाक्न पाउँछ। अब यो सबै मसलाहरूलाई राम्ररी यसरी मिक्स गरेर यसलाई हामीले छोपेर पकाउनुपर्छ 2 मिनटसम्म। परवललाई हामीले मजाले तेलमा डुबाएर फ्राई गरिसकेका छौँ। अब यति तेल भए यो मसलाहरूलाई मजाले पुग्छ। यसलाई हामीले छोपेर पकाउनुपर्छ। अब 2 मिनटपछि ल हेर्नुहोस् त, अब टमाटर मजाले गलिसकेको छ। यसलाई हामीले यसरी राम्ररी मिक्स गर्नुपर्छ अनि सबै मसलाहरूसँग मिक्स गर्नुपर्छ। हामीले सुरुमा परवल फ्राई गर्नु अघि पनि नुन राखेका छौँ अनि टमाटर राखिसकेर पनि नुन राखेका छौँ। त्यसैको अनुसार हामीले टेस्ट गरेर नुन थप्नुपर्छ साथीहरू। यसरी अब टमाटर मजाले मेस भइसकेको छ, मजाले पाकिसकेको छ। अब चाहिँ हामीले यसमा अघि फ्राई गरेर राखेको परवललाई राख्नुपर्छ। यसरी अब यो परवललाई मसलाहरूसँग एकदमै राम्रोसँग मिक्स गर्नुपर्छ। परवलको चारैतिर मसला राम्ररी लाग्ने गरी हामीले यसरी चलाउनुपर्छ अनि लो फ्लेममा हामीले यसलाई पकाउनुपर्छ छोपेर 2 देखि 3 मिनट। परवललाई हामीले राम्ररी नुन लगाएर मजाले फ्राई गरिसकेका छौँ। अब यो मसलामा लो फ्लेममा यसरी बिस्तार बिस्तारै चलाउँदै मजाले भुटिराख्नुपर्छ। यसो गर्नाले एकदमै मिठो बास्ना आउँछ अनि टेस्ट पनि एकदमै मिठो हुन्छ साथीहरू। परवल मन नपर्ने मेरो छोरालाई यसरी बनाएर दिएपछि यो आइटम उसको लागि एकदमै फेभरेट भएको छ अहिले। अब यसलाई छोपेर 1 मिनट भुट्नेछु म। हामीले यसलाई तलतिर डढ्न दिनु हुँदैन, चलाइराख्नुपर्छ बिच बिचमा। अब फेरि छोपेर यसलाई 1 मिनट अरू भुट्नेछु। ल हेर्नुहोस् त, यसरी पानी पनि नराखिकन, धेरै मरमसलाहरू पनि नराखिकन साधारण तरिकाले बनाएको यो परवलको तरकारी खाँदा एकदमै स्वादिष्ट हुन्छ। यो अब एकदमै राम्रोसँग भुटिसकेको छ, एकदमै मिठो बास्ना आइरहेको छ प्याज लसुन अदुवाको मसलाको। अब यसरी यो तरकारी बनेर तयार भइसकेको छ साथीहरू। अब म यसलाई खानासँग खानका लागि एउटा प्लेटमा खनाएर राख्नेछु। भिडियो मन परे एक लाइक गर्न नबिर्सिनु होला साथीहरू, अनि कमेन्ट गरेर आफ्नो साथीहरूलाई पनि सेयर गरिदिनु होला। नयाँ साथीहरूले च्यानललाई अवश्य सब्सक्राइब गरेर जानुहोला। आगामी दिनहरूमा मेरो राम्रो राम्रो भिडियोहरूको नोटिफिकेसन पाउनका लागि साइडको बेल आइकनलाई पनि प्रेस गरेर राख्नुहोला। भिडियो अन्तिमसम्म हेरेर सम्पूर्ण जानकारी लिनुभएकोमा thank you so much. मेरो च्यानल अम्बु कुक्समा यसरी नै जोडिरहनुहोला। Happy cooking.